आउनु पर्ने। 2 लाख किन त? भ्रष्टाचारी नेता
तिन ठाउँमा गोली
24 घन्टा काम हो। पीएमले चाहनु भने 24 घन्टामा हत्यारा अपराधी होइन भ्रष्टाचारी जेलमा हुनुपर्ने हो। 2 हप्ताभित्र पनि
हामीले बाबुआमा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबुआमा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु होला।
सुन्नु, नमस्ते सबैजना साथीहरू।
नदेखेको मान्छे कसरी चाहिँ जेन्जीको लिडर हो भनेर लिङ्क गर्नु त्यो अगाडि गयो।
अलि पछाडि पछाडि बस्नु न है, अलि पछाडि पछाडि बस्नु न यार, पछाडि पछाडि आउनु न यार, केटा हो। मुखमै छिराउनु।
सुधार गुरुङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ? त्यहाँसम्म पुग्नु, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता
बहिनी एकछिन, बहिनी।
सुधार गुरुङ, भ्रष्टाचारी च्यालेन्ज। नेपाली अन्धभक्त भएको छ। जेन्जीको कोही लिडर छैन। एउटा लिडर मऱ्यो भने सारा जेन्जी पछाडि हट्छ।
अनि अब यसमा हामीले
जेन्जीको लिडर छैन।
आज बेलुकासम्ममा
यसको लागि
छानबिन समिति बनाएर आज बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ। अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै
छोटो गरिदिनु न यार।
घाइते भएका सबै साथीहरूलाई
ए नानी अगाडि आउनु। ए बहिनी।
उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले भएको छ भनेर भन्नुभएको छ।
नानी ल नानी अगाडि आउनु।
हामी रियल घाइतेहरू,
जेनजीहरूको डुप्लिकेट निस्केर होइन मौकाको फाइदा उठाइरहेको छ।
रियल जेनजी हामी हो, हामी हो रियल जेनजी। हेर्नुहोस्, यहाँ जेनजीको कुरा, यहाँ आएको साथीहरू हाम्रो तमाम अरू साथीहरू छन्। रियल जेनजीको नाममा यहाँ घुसपेट भएर जेनजीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गर्ने, हामीलाई चाहिँ विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेनजीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेनजी भनेको रियल जेनजी हामी हो।
अहिले सोसियल मिडियामा आएर मान्छे अगाडि आएर
यदि
म फर्किसकेको छु, मलाई बिग्रिसकेको छु भने सुधार गुरुङको कारणले हो, सुधार गुरुङको कारणले हो।
घाइते उहाँ घाइते।
हामीलाई आशा र विश्वास छ कि हाम्रो गृहमन्त्रीले हामीहरूको माग पुरा गर्छ भनेर एकदम पूर्ण रूपले विश्वास छ। यसले हामीहरूको जुन माग छ नि, हामीहरूको जुन माग छ,
फ्रन्ट लाइनमा गोली खाइरहेछ, फ्रन्ट लाइनमा
पछाडि गर्नु न यार, लास्टै भयो त यार।
भवन अगाडि हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेको छ।